हेलो साथीभाइ हो है, दिदीबहिनीहरू सबैलाई कला दिदीबाट नमस्ते छ है। मैले अघि तपाईहरुलाई मेरो मम्मीले बुनेको सिप भन्थेँ नि, यी सिप देखाइरहेको छु। यो सोफामा राख्ने हो यसरी, त्यो यत्रो गद्दावाला सोफा हुन्छ नि, त्यस्तो हाम्रो धरानमा माइतीमा छ, त्यो सोफाको लागि, त्यस्तो सोफाको लागि हो। यी हेर्नुहोस् त, वाह, यी यो पनि सोफामा राख्ने, यी हेर्नुहोस्, वाह, यो पनि है, यो पनि सोफामा राख्ने, यी यसरी राख्ने, यसरी, यी। अनि यो पनि गुलाबको फुल छ, यसरी राख्ने, यी हेर्नु यसरी सोफामा। यो पनि सेट हो, यी यो पनि यसरी राख्ने सोफामा, यी है। अनि यो पनि सेट छ, यी यो पनि सोफामा यसरी, यी सोफामा यसरी राख्ने, यी हेर्नुहोस् यसरी राख्ने, फुल देखाएर गुलाबको फुल है। यी अनि मेरो मम्मी बितेको 16 17 15 16 17 जस्तो 18 जस्तो लाग्यो जस्तो अन्दाजी होइन, त्यति भयो है। अनि यो चाहिँ मम्मीले चाहिँ पहिला उहिले चाहिँ यस्तो धागोहरू चाहिँ यस्तो डडल यसरी आउँथ्यो क्या, त्यसमा बुनेको रहेछ सेतोमा। अनि यो चाहिँ टुप्ली धागोमा यस्तो धागोमा बुनेको रहेछ है। अनि हेर्नु त, सम्झना चाहिँ डालीमै, फुलको डाली डालीमा भन्ने गीत छ नि होइन। अनि त्यसै कारणले म कलाकार त होइन है, अनि त्यही पनि यी सम्झना चाहिँ डालीमै रह्यो होइन र। अनि के भएपछि मान्छे भएपछि जन्मिनुपर्छ होइन र, मृत्यु त अवश्य नै छ नि है, त्यही हो। अनि सम्झना चाहिँ डालीमै रहिरह्यो, गीत पनि छ नि त होइन। अनि म चाहिँ यसरी त्यही कारणले यसरी धागोहरू डल्लो बनाएर यो डालीमा राख्छु। यो मेरो मम्मीले बुन्नु भएको हो है। अनि मेरो श्रीमानले चाहिँ सोफामा ओछ्याउनु भन्नुहुन्छ, अनि म अनि कहिले कहिले नओछाउ, सासू यति राम्रो हुनुहुन्थ्यो, सासूको चिन्ह पनि राख भन्नुहुन्छ है। अनि उता माइतीमा पनि छ। अनि यो चाहिँ मैले लिएर आएको है हजुरहरूलाई। अब यो धागो चाहिँ न्यु रोडमा कहाँ पाउँछ भनेको छ, लाछीमा है। पहिला चाहिँ बेरेको पाउँथ्यो, त्यो लाछी धागो पनि खोजेर यो पनि बुन्नेमा म प्रयासमा छु है, त्यस्तै हो। अनि म चाहिँ के भन्न चाहन्छु भने दिदीबहिनीहरूलाई सबैजनालाई म के भन्छु भने छोरी मान्छेले सिप सिक्नुपर्छ होइन। अनि आफूले सिप गरेपछि त होइन आत्मनिर्भर बनौ होइन र। म त्यही भन्न चाहन्छु कला दिदीले है। अनि यसरी सारा होइन त मेरो मम्मीले बुनेको याद आउँछ नि, के गर्नु है। अनि हजुरहरूले भन्नुहोला सिप कसरी सिक्यो होला कला दिदीले भन्दा चाहिँ मेरो मम्मीबाट मैले सिकेको। मेरो मम्मी चाहिँ एकदम सिपको चाहिँ धनी है, यति राम्रो क्या सिप गर्ने क्या। अनि तानहरू पनि बुन्ने, बर्खीहरू बुन्ने, कुरुसले बुन्ने, जाली रुमालहरू, सुर्के थैलीहरू होइन अझै छ होइन, याद आउँछ। त्यही भएर यी सम्झना चाहिँ डालीमै मेरो आमाले बुनेको है यो है। आमा भने पनि मम्मी भने पनि होइन एउटै त हो नि होइन र। अनि त्यही भएर मेरो सासू पनि बितेर जानुभयो। मेरो सासू पनि राम्रै हुनुहुन्थ्यो सासू, उहाँले पनि यति राम्रो सिपहरू बुनेको छ पहाडमा है। अनि मेरो बुढोको फुपू, त्यो फुपू पनि बितेर जानुभयो। त्यो फुपूले पनि भयङ्कर सिप गर्ने ल है। अनि उहाँहरू चाहिँ पल्टनमै बुनेर आएर बानी भएको रहेछ है। अनि सिक्नु भएर त्यस्तो पल्टनमा त प्राइज पनि दिन्थ्यो अरे होइन। त्यही भएर यसरी म चाहिँ सिप सिकौँ, आत्मा निर्भर बनाऊ भन्छु क्या सबैजनालाई होइन। आफ्नो आफ्नो कला हुन्छ नि त होइन, कसैको भात पकाउने कला, कसैको दोकान खोल्ने कला, कसैको बिजनेस गर्ने कला, कसैको अब होइन विभिन्न किसिमको हुन्छन्, गीत गाउने, नाच्ने होइन, ड्रम बजाउने, आफ्नो आफ्नो एउटा कला हुन्छ नि त है। त्यही भएर हामी सबैले सिक्नु जरुरी छ। म त भन्छु होइन, छोरी मान्छेले मात्रै सिक्ने होइन क्या, छोरा मान्छेले पनि सिकोस् भन्न चाहन्छु क्या म चाहिँ कला दिदी चाहिँ। किनभने जेन्ट्सको पनि त अधिकार छ नि त हामी छोरी मान्छेको जस्तो होइन। त्यो भएर म चाहिँ बाबुहरूले पनि नानीहरूले पनि सिकोस् भन्न चाहन्छु है। ल कला दिदीलाई आज नै तपाईँहरूले लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। मेरो धेरै भिडियो भयो भन्नेमा है माइन्ड नगर्नु होला, बोल्दा बोल्दा यस्तै त हुन्छ होइन र। अनि हजुरहरूले अहिले नै लाइक गरिहाल्नुहोस् है, मेरो कला दिदीको युट्युब च्यानल खोलेर हेर्नुहोला है, लाइक गरिहाल्नु होला, कला दिदीलाई माया गरिदिनु होला है। ल उडी उडी चुप्पा झोलातिर कला दिदीको सिप झुप्पै झुप्पा लानुहोस् है। ल यी हेर्नु त, वा यी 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 उडी उडी चुप्पा, उडी उडी चुप्पा झोलातिर झुप्पा लैजाउँ सिप राखौँ कला दिदीको चिनो है। ल यो चाहिँ मेरो मम्मीले बुनेको चिनो, अनि कला दिदीको पनि अहिले देखाउँछु। यो चाहिँ मेरो मम्मीले बुनेको, तर यो पनि बुन्नलाई मैले प्रयास गर्दैछु, म बुन्न सक्छु है। ल तपाईँहरूलाई धेरै धेरै माया, चुप्पा चुप्पा। ल है, ल बाई बाई, अर्को भिडियोमा। हेलो दिदीबहिनी हो है, सबैजनालाई कला दिदीबाट नमस्ते छ। हजुरहरूलाई म उनीहरूको धागोको बुनेको सिप देखाइराख्नु आँटेको छु है। अघि मैले मेरो मम्मीले बुनेको सिप हजुरहरूलाई देखाएँ, अब मैले बुनेको सिप देखाउँछु है। यो धागो यसरी ल्याउनुपर्छ है, यसरी ल्याउनुपर्छ है, यसरी कलर कलरको थुप्रो ल्याउनुपर्छ। अनि ल्याइसकेपछि यसरी डल्लो बनाउनु पर्छ। यी डल्लो बनाइसकेपछि यहाँ म डालीमा राख्छु, सधैँ डालीमा राख्छु है। ए डालीमा यसरी राख्छु है। अनि म चाहिँ के भन्न चाहन्छु भने सबैजना हामी छोरी चेलीले चाहिँ सिप सिकेर होइन सिक्नुपर्छ होइन, आत्मनिर्भर बनाऊ होइन र। अनि सिप गर्ने मान्छे काहीँ पनि दुःख पाउँदैन होइन र। अनि यो चाहिँ म यसरी पार्ट पार्ट बुन्छु, अनि बुनिसकेपछि म यसरी गाँस्छु, सियो कुरुसले गाँस्छु, देख्नुभयो? यी कुरुस बोकिरहेको छु, कुरुसले गाँस्छु। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो दिदीले चाहिँ यो निलो यो सेतो भनेर माग्नु भएको छ 7वटा। अनि त्यही कारणले मैले दिदीलाई यी यसरी यो निलो भाग भयो होइन, छेउमा सेतो यसरी। अनि कला दिदीले यस्तो मोती पनि बुन्छ, यी मोती हालेर। अनि यो साइडमा भोलि पर्सि म दिदीलाई बिचमा मोती हाल्छु है। हजुरहरूले यो भिडियो मेरो युट्युब च्यानल हेरिदिनु होला, माया गरिदिनु होला है। अनि मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई होइन। अनि म चाहिँ होइन मेरो मम्मीको जस्तो पनि बुन्ने प्रयास गर्छु है। अनि मैले चाहिँ अहिले त मुख पनि चिप्लिन्छ नि त, अब वृद्ध भयो नि त हामी पनि दिनदिँदै होइन, 50 क्रस भइसक्यो। अनि के भन्छु भने एक वर्षदेखि 10 वर्षसम्मको नानीहरू बच्चाहरूलाई चाहिँ मैले बेड कभर अनि ओढ्ने अनि तकियाको खोल अनि सिरानीको खोल सबै अनि होइन यो साइज साइजको हुन्छ। म इन्च यसरी यसले नापेर बुन्छु होइन। त्यो पनि हजुरहरूले मलाई मेरो टिकटकमा गएर मेरो नाम छ, सर्च गरेर हेर्नुहोला, मेरो नाम कला सुनार छ। त्यसमा हजुरहरूले मलाई अर्डर गर्नु सक्नुहुन्छ। हजुरहरूलाई कला दिदीको सिप चाहियो भने हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ है। अनि उडी उडी चुप्पा कला दिदीको सिप झुप्पै झुप्पा लाने क्या, यसरी झुप्पै झुप्पा लाने, कलर कलरको लाने। हेर्नु त कला दिदीको सिप है। ए सिप गर्ने मान्छे कहीँ पनि दुःख पाउँदैन होइन र। ए अनि मान्छेको आफ्नो आफ्नो कला हुन्छ, कसैको होइन गीत गाउने कला हुन्छ, कसैको होइन नाच्ने कला हुन्छ, कसैको ड्रम सेट बजाउने हुन्छ, कसैको अब होइन बिजनेस गर्ने हुन्छ, कसैको के हुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ होइन, कसैको के कसैको के हुन्छ होइन। अनि कला दिदीको चाहिँ सिप चाहिँ यो बुन्ने सिप धागोको देख्नुभयो, म बुनिरहेको छु। यो मेरो दिदीको अर्डर हो होइन। अनि हजुरहरूले पनि मलाई वाट्सएप, भाइबर, इमो होइन, अनि जेमा पनि हजुरहरूले मलाई सर्च गरेर हेर्नु कला सुनुवार। अनि भरसक चाहिँ मलाई टिकटकमै गएर तपाईँहरूले मलाई कला दिदी मलाई यो कलरको चाहियो, यो कलरको कि नभए हजुरहरूले हजुरकै स्टाइलले बुनिदिनुहोस् न भन्यो भने पनि म बुनिदिनु सक्छु है। यसरी म चाहिँ हात छिटो बुन्छु है। कतिलाई त अब सजिलो पनि लाग्ला, अप्ठ्यारो पनि लाग्ला है। यसरी बुन्नुपर्छ। अनि यो लास्टमा भाग देख्नुभयो, यो भाग छोड्ने, यो भाग छोड्ने, अब यो गाँस्ने भाग आयो, देख्नुभयो। अनि यसरी होइन मैले चाहिँ कसरी सिकेँ भन्दाखेरि चाहिँ मेरो आमाबाट मैले सिकेको है। अहिले बितेर जानुभयो, मैले अघि नै भने 15, 16, 17, 18 जस्तो लाग्यो बितेको होइन। बाबा हुनुहुन्छ, छेमा हुनुहुन्छ है। यसरी यो भाग छोडिदिने, हेर्नु त यसरी। अनि अहिले मेरो बाबा हुनुहुन्छ, छेमा पनि हुनुहुन्छ, छेमाले पनि बुन्नुहुन्छ बिचरा, कुर्सीको बुन्नुहुन्छ, अनि मुढाको छोप्नेहरू हरेकहरू बुन्नुहुन्छ मेरो छेमाले पनि। अनि छोरी मान्छे चाहिँ सिप गरेको मलाई चाहिँ मनपर्छ होइन, आफ्नो आफ्नो कला हुन्छ है। अनि कहिले कहिले मेरो बाबाले भन्नुहुन्छ क्या मलाई, आमा चाहिँ यस्तो सिपवाली, छोरीले चाहिँ सिपै गर्दैन भनेर भन्नुहुन्थ्यो क्या। अनि यहाँ काठमाडौँ आउँदाखेरि मैले बुनेको देखेर बाबुले अरे छोरीले पनि पो बुन्दो रहेछ भनेर बाबा पनि अचम्म मान्नुभयो। अनि बिचरा अब वृद्ध पनि हुनुभयो मेरो बाबा होइन बिचरा। अनि हस्पिटल आउँदाखेरि यहाँनिर मैले बुनेको देख्छ। अनि मेरो छेमाले भन्नुहुन्छ भिडियो लामो भयो भनेर माइन्ड नगर्नु होला है, बोल्दा बोल्दा यस्तै हुन्छ। अनि छेमाले चाहिँ धेरै नबुन् छोरी, तेरो आँखा चाहिँ बिग्रेला भनेर भन्नुहुन्छ। अनि म चाहिँ अब दिनभरि टाइम पास हुँदैन नि त छोरी मान्छेको होइन। अनि एकछिन एकछिनमा म बुन्छु, अर्डरहरू आउँछ बुन्छु होइन। अनि हजुरहरूले चाहिँ मलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला। मेरो युट्युब च्यानलमा गएर तपाईँले हेर्नु सक्नुहुन्छ होइन। अनि मलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है, घन्टी टिक गर्नु नबिर्सिनु होला, कला दिदीलाई माया गरिदिनु होला है। ल अब यति भन्दै कला दिदीले राख्छ, भरे अर्को भिडियोमा चुप्पै चुप्पा है। ल यसरी बुन्नुपर्छ है। ए यो चाहिँ भग्ने भाग हो यसरी। यो दिदीको अर्डर है। ए कस्तो लाग्यो हजुरहरूलाई? आज नै अर्डर गर्नुहोस् है। ल ए बाई, अर्को भिडियोमा है।